सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष उपमन्युको हार्दिक नमस्कार। सदा चाहिँ अघिल्ला पाठहरूमा मैले भने चाहिँ अब अहिले अर्को नयाँ क्लास सुरु भइरहेको छ। अब आज हाम्रो टपिक छ लकी मोबाइल नम्बर कसरी डिजाइन गर्ने त। अब हाम्रो यहाँ जन्ममितिबाट मूलांक भाग्यांक पनि आयो, नामको पनि हाम्रो यहाँ टोटल डिजिटको नम्बर आयो। अब यी तिनैवटालाई अलाइन अर्थात् मिलाएर हामीले लकी मोबाइल नम्बर कसरी सिलेक्ट गर्ने भन्दाखेरि अब यो हाम्रो चार्ट कम्पेटेबिलिटीमा चाहिँ यो हाम्रो लक्की नम्बर कसरी देखिन्छ भन्ने कुरा चाहिँ यहाँ यसरी गरिएको हुन्छ। अब यहाँ नम्बर अर्थात् ग्रहहरूको प्लानेटको यो नम्बर हुन्छ यहाँ, त्यस पछाडि यसका साथी नम्बरहरू कुन हुन्, शत्रु नम्बरहरू कुन हुन् र न्युट्रल नम्बर कुन हुन् भनेर यसरी यहाँ राखिएको हुन्छ। यो चाहिँ एकदम पर्मानेन्ट नियमै हो। अब त्यसै गरी अब यहाँ हाम्रो मूलांक 3 आयो, भाग्यांक 6 आयो र नामको 6 नम्बर आयो भने अब 3 नम्बरका मुख्य साथी नम्बरहरू 1, 5, 2 भए र अर्को अप्सनमा हुन्छ अब बी अलिकति कम सपोर्टिभ नम्बर चाहिँ 3 र 7 आयो जुन इन्भर्टेड कमाभित्र भएकाहरू। त्यसै गरी 6 नम्बरको भाग्य नम्बर चाहिँ अर्थात् मित्र नम्बर चाहिँ 1, 7, 5, 4, 6 नम्बर रहेछन्। अब त्यसै गरी नाम नम्बरको 6 आएकोले यो भाग्य अङ्कको 6 जसै गरी जम्मै नम्बरहरू हुने भए। अब यी नम्बर मध्ये पनि कुन कुन नम्बर अलाइन छन् त यी तिनैवटामा भन्दाखेरि 1 नम्बर र 5 नम्बर चाहिँ अति मित्र भए सबैका लागि। त्यसो हुँदा यो व्यक्तिले नामसँग, भाग्याङ्कसँग र मूलाङ्कसँग लकी अर्थात् अलाइन हुने गरी, त्योसँग सम्बन्धित हुने गरी चाहिँ टोटल मोबाइलको 10वटा डिजिट जोड्दाखेरि टोटल नम्बर 1 अर्थात् 5 नम्बर ल्याउने गरी अर्थात् 5 नम्बर हुने गरीको 10वटा डिजिटको नम्बर लिनुपर्छ। यसमा विभिन्न लास्टका 4वटा अङ्कका पनि अर्थ अलिक भिन्दै हुन्छन्, कम्पाउन्डका पनि भिन्दै हुन्छन्, तर समग्र रूपमा भन्नुपर्दा 10वटा डिजिटको टोटल नम्बर 1 अर्थात् 5 नम्बर आउने नम्बर लिँदाखेरि उहाँलाई चाहिँ अलिक राम्रो, निकै राम्रो, अर्थात् यसले लकी त्यो मोबाइल नम्बरले पनि उसलाई सपोर्ट गर्छ। किनभने मोबाइल अहिले तपाईँ हाम्रो घर परिवार जान बच्चा बच्ची भन्दा पनि निकै नजिक भएको छ र दिनमा 15-20 पल्ट 100 पल्टसम्म हामीले त्यो मोबाइलको इनर्जी चलाइराखेका हुन्छौँ। इन्कमिङ आउटगोइङ नम्बरहरू भइराखेका हुन्छ र त्यो नम्बर चाहिँ भाइब्रेट भएर हाम्रो ग्रहसँग अलाइन भएर ती ग्रहहरूको ऊर्जा बढिरहेको हुनाले अब ती नम्बरहरू चाहिँ हरेक नम्बरहरू ग्रहसँग अलाइन हुन्छन्। जस्तै 1 देखि 9 नम्बरमा चाहिँ अब 1 सूर्य, 2 चन्द्रमा, 3 बृहस्पति, 4 नम्बर राहु, 5 नम्बर बुध, 6 नम्बर शुक्र, 7 नम्बर केतु, 8 नम्बर शनि र 9 नम्बर मङ्गल ग्रहसँग सम्बन्धित हुन्छन्। हो, यी नम्बरहरू चाहिँ हाम्रो आउटगोइङ इन्कमिङ फोनहरू हुँदाखेरि चाहिँ एक्टिभ भइरहने, हामीसँग भएका मोबाइल नम्बरहरू एक्टिभ भइरहने हुनाले काहीँ न काहीँ ती नम्बरहरू चाहिँ ग्रहसँग अलाइन भएकोले गर्दाखेरि यो हाम्रो नाम नम्बरसँग यो भाग्याङ्क मूलाङ्क र चाहिँ नि नाम नम्बरसँग चाहिँ नि त्यो नम्बरहरू अलाइन हुने मोबाइल नम्बर हामीले राख्यो भने जीवनमा सफलता र घर परिवार रिलेसनमा सम्बन्ध राम्रो, व्यवसायमा राम्रो हुने कुराहरू अङ्क ज्योतिषमा, मोबाइल अङ्क ज्योतिषमा मान्यता राखिएको छ। त्यसो हुँदाखेरि आज भोलि सबभन्दा बढी चलाइने अहिले राहुकाल पनि हो, कलियुगलाई राहुकाल भनिन्छ। त्यसो गर्दा यो प्रविधि डिजिटलको समय पनि हो र मोबाइल नम्बरलाई अपटुडेट राख्नु नै सबभन्दा उत्तम मानिन्छ भन्ने अङ्कशास्त्रमा भनिएको छ। त्यसो हुँदाखेरि हामीले यो नाम, जन्ममिति र नामसँग अलाइन हुने गरी नम्बर डिजाइन गर्नुपर्ने हुन्छ। यदि यहाँहरूको पनि त्यस्तो मिलिरहेको छैन भने मसँग, म ज्योतिष उपमन्यु अम्बिका प्रसाद ओलीसँग मोबाइल नम्बर 9744908945, 9814034580मा अर्थात् वाट्सएपमा पनि 9814034580मा अर्थात् मेरो फेसबुक उपमन्यु ज्योतिष केन्द्रको फेसबुकमा सम्पर्क राख्न सक्नुहुन्छ। यसै गरी हामी आगामी दिनहरूमा पनि ज्योतिष, वैदिक ज्योतिष, वास्तुशास्त्र र अङ्ग ज्योतिष सम्बन्धी क्लासहरू लिएर आउने नै छौँ। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।